यहाँहरू सबैलाई जय मसीह तथा नमस्कार। र आज पनि फेरि हामी तपाईहरुको माझमा परमेश्वरको जीवित वचन हामी सुन्दैछौँ। र आजको प्रश्न यस्तो रहेको छ, तपाईको आत्मिक क्षेत्रमा आँधी चल्दा कहाँ जानुहुन्छ? साँच्चै नै यो प्रश्न तपाईहरुको निम्ति र हाम्रो निम्ति एउटा चुनौतीपूर्ण छ। र हामी यो प्रश्नहरूको विषयमा हामी परमेश्वरको दासबाट हामी वचन सुन्दै आज हामी हेर्नेछौँ।
जय मसीह सबैलाई येशू ख्रीष्टको नाउँमा फेरि पनि परमेश्वरको वचन सुन्नको लागि हामी यो समय यस बिहानीमा पडकास्टमा आएका छौँ। अनि आशा छ परमेश्वरको अनुग्रह र उहाँको प्रेमले तपाईँको हृदय र तपाईँको आत्मिक जीवनलाई दिनदिनै परमेश्वरले सहायता गर्नुभएको छ। हामी फेरि आज परमेश्वरको वचनलाई लिएर आएका छौँ। हामीलाई थाहा छ कि येशू ख्रीष्टले आज तपाईँ र मलाई यति प्रेम गर्नुभयो, जुन प्रेम हामी शत्रु हुँदाखेरि पनि उहाँले हामीलाई प्रेम गर्नुभयो र झन् शत्रुताबाट मित्र भइसकेपछि झन् कति प्रेम उहाँले हामीले गर्नुभएको छ। अनि त्यो प्रेम आज हामीले संसारमा कुनै पनि ठाउँमा कुनै पनि व्यक्तिसँग त्यो हामी पाउन सक्दैनौँ। अनि त्यो सिद्ध प्रेम केवल हामीले येशू ख्रीष्टमा मात्रै पाएका छौँ। आज हामी एउटा विषय लिएर हेर्नेछौँ कि साँच्चै परमेश्वरमा हामी जब अगाडि बढ्दै जाँदा उहाँको निम्ति हामी आफ्नो जीवन अनि प्राणलाई अर्पण गर्दै जिउँदा हाम्रो जीवनमा कहिलेकाहीँ विभिन्न किसिमका चुनौतीहरूलाई सामना गर्ने पनि हुँदछ। अनि आजको विषय के छ भने तपाईँको आत्मिक क्षेत्रमा आँधी चल्दा तपाईँ कहाँ जानुहुन्छ? तपाईँको आत्मिक क्षेत्रमा आँधी चल्दा तपाईँ कता जानुहुन्छ? यो विषय लिएर हामी हेर्नेछौँ। लुका 8 अध्यायको 22 देखि 25 पदमा यसरी लेखिएको छ मुख्य खण्ड। अब कुनै एक दिन यस्तो भयो, उहाँ आफ्ना चेलाहरूसित डुङ्गाभित्र पस्नुभयो र उहाँले तिनीहरूलाई भन्नुभयो, लौ हामी यस झिलको पारिपट्टि जाउँ। अनि तिनीहरूले डुङ्गा चलाए, तर उहाँहरू डुङ्गामा जाँदै गर्नुहुँदा उहाँ निदाउनुभयो। अनि त्यस झिलमा आँधी चल्यो अनि तिनीहरू पानीले छोपिँदै थिए र खतरामा परे। अनि उहाँ कहाँ आएर तिनीहरूले उहाँलाई यसो भन्दै ब्युँझाए, हे स्वामी, हे स्वामी, हामी नष्ट भइरहेछौँ। तब उहाँ उठ्नुभयो अनि बतास र पानीको छाललाई हकार्नुभयो र ती थामिए र शान्त भए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास कहाँ छ? अनि तिनीहरू डराए र आपसमा यसो भन्दै अचम्म माने, यहाँ कस्ता किसिमका मानिस हुनुहुँदो रहेछ, यहाँ बतास र पानीलाई पनि आज्ञा गर्नुहुन्छ र तिनीहरूले यहाँको आज्ञा पालन गर्दा रहेछन्। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। तपाईँको वचन अति नै जिउँदो र प्रभावशाली छ। हामी हरेकलाई बुझ्नलाई समझ, आत्मिक ज्ञान दिनुहोस्, ताकि यो वचनले हामी आफैलाई परिवर्तन गर्न सकौँ र यो वचनले हामी आफैलाई अझै नजिक तपाईँमा ल्याउन सकौँ। येशू ख्रीष्टको नाममा आमेन। बाइबलमा हामी हेर्छौँ भने परमेश्वरमा भित्री हृदयदेखि डुबेर उहाँको सेवा गर्ने व्यक्तिहरूमा हामी बाइबलमा हेर्छौँ भने मोशा, दाउद, अब्राहम अनि नयाँ करारमा आएर विभिन्न चेलाहरूमध्ये पावल प्रेरितलाई हामी लिन सक्छौँ। यी व्यक्तिहरूले, यी दासहरूले परमेश्वरमा यति आत्मिक गहिराइमा डुबे कि परमेश्वरको उपस्थितिलाई नजिक देख्न सकेको छ। अनि आज हामीले पनि यस खण्डबाट आज के सिक्न सक्छौँ भन्दाखेरि यहाँ येशू प्रभु र चेलाहरू एकसाथ समुद्र पारी तर्दै हुनुहुन्छ। अनि उहाँहरूको यो यात्रामा हामी हेर्छौँ भने प्रभु येशूले जहाँ जहाँ लानुहुन्थ्यो चेलाहरूलाई त्यहाँ त्यहाँ जानुको निम्ति जानुपर्ने हुँदथ्यो। अनि यो यात्रामा परमेश्वरले धेरै चेलाहरूलाई आफ्नो जीवनकालमा परमेश्वरको सामर्थ्य र उहाँको अचम्मको कामहरू देखाउने मुख्य उद्देश्य प्रभुको थियो त्यो समयमा। अनि यहाँ 22 पदले भन्दछ, अब कुनै एक दिन यस्तो भयो, उहाँ आफ्ना चेलाहरूसित डुङ्गाभित्र पस्नुभयो र उहाँले तिनीहरूलाई भन्नुभयो, लौ हामी यस झिलको पारिपट्टि जाउँ। अनि तिनीहरू डुङ्गा चलाए। यहाँ जब यात्रा हुँदैछ अनि त्यहाँ परमेश्वरको सँगसँगै जाँदै क्रममा अनि त्यहाँ चाहिँ चेलाहरूले परमेश्वरले भन्नुभएको आज्ञालाई इन्कार गर्न सकेनन्। उनीहरूले स्वीकार गरे कि येशू प्रभुले भन्नुभयो डुङ्गा चलाऊ र हामी झिलको पारिपट्टि जाउँ। अनि यहाँ चाहिँ हामीले एउटा चेलाहरूको आज्ञाकारिताको जीवन हामी देख्न सक्छौँ, हैन? त्यो समयमा चेलाहरूले भन्न सक्नुहुन्थ्यो कि प्रभु हामी त्यो पारी जान सक्दैनौँ किनकि छालहरू आउनेछन्, हुरी बतास आउनेछन् भनेर त्यो चेलाहरूले भन्न सक्दथ्यो। तर प्रभु येशूले भन्नुभएको कारणले गर्दाखेरि चेलाहरूले त्यो आज्ञालाई मानेको हामी पाउँदछौँ। अब 23 पदले के भन्छ भन्दाखेरि 23 पदमा तब उहाँहरू डुङ्गामा जाँदै गर्नुहुँदा उहाँ निदाउनुभयो अनि त्यस झिलमा आँधी चल्यो अनि तिनीहरू पानीले छोपिँदै थिए र खतरामा परे। अब हामीलाई लुका 8 अध्यायको 23 पदले हामीलाई एउटा यस्तो गहिरो शिक्षा प्रभुले दिनुहुन्छ कि हामी हरेक प्रभुका जनहरूले, उहाँले पछ्याउने हामी उहाँका चेलाहरूले जान्नुपर्ने कुरा के छ भने 23 पद अनुसार जीवनमा आँधी चल्दा के गर्नुहुन्छ, हैन? अथवा तपाईँ र मेरो जीवनमा आँधी चल्दा तपाईँ हामी के गर्नुपर्छ? अनि यहाँ चाहिँ चेलाहरूले आफ्नो यात्रा गर्दै जाँदाखेरि त्यहाँ परमेश्वरको सँगसँगै हुँदाखेरि पनि त्यहाँ हुरी बतास चलेको छ, आँधी चलेको छ, हैन, तुफान आएको छ। अनि यो खण्डले तपाईँ र मलाई आज के शिक्षा दिन्छ भन्दाखेरि हाम्रो जीवनमा पनि आँधी चल्दा तपाईँ कहाँ जानुहुन्छ है? यहाँ चाहिँ प्रभु येशूसँग सँगै हिँड्दाखेरि हामीले चाहिँ जस्तोसुकै डर र आपत्तिमा पनि हामी प्रभुको शरणमा पऱ्यौँ भने उहाँले सहायता गर्नुहुन्छ भन्ने हामीले शिक्षा पाउन सक्छौँ भने यदि उहाँसँग हामी रहँदैनौँ र उहाँको नजिक हामी समस्यामा जाँदैनौँ भने हामीले दुईवटा कुरा थाहा गर्न सक्छौँ। पहिलो कुरा, समस्यामा मन थाम्न सक्दैनौँ र दोस्रोमा समस्यामा हामी आत्तिन पुग्दछौँ। अब यहाँ 23 पदमा हेर्नुभयो भने, अनि त्यस झिलमा आँधी चल्यो अनि तिनीहरू पानीले छोपिँदै थिए र खतरामा परे। प्रभु येशू वास्तवमा निदाउनु पर्ने कुनै कारण थिएन, किनकि उहाँले भन्नुभएको छ कि मेरो आँखा सधैँभरि कहिले पनि निदाउने छैन, हैन? आफ्नो प्रियजनहरूका निम्ति उहाँको आँखा सधैँ खुल्ला रहनेछन्। तर यहाँ चाहिँ परमेश्वरले निदाउनु भयो भन्ने कुरालाई हामीले के एउटा सन्देश दिन्छ भन्दाखेरि परमेश्वर वास्तवमा शरीरमा हुनुहुन्थ्यो अनि शरीरमा भएको कारणले गर्दाखेरि उहाँले पनि थकाइ अनि थकाइका कुराहरू अनि निन्द्राका कुराहरू त्यहाँ हुँदथ्यो अनि हुन सक्छ। तर यहाँ चाहिँ जब चेलाहरूले परमेश्वर निदाइराख्नु भएको बेलामा जब त्यहाँ हुरी र आँधी चल्न थाल्यो अनि चेलाहरू आत्तिन थालेको छ, हैन? अनि आत्तिन थालेको छ र अनि प्रभुलाई उठाउनको निम्ति ती चेलाहरू अगाडि जान्छन्। यहाँ भनेको छ 24 पदमा, अनि उहाँकहाँ आएर तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, हे स्वामी, हे स्वामी, हामी नष्ट भइरहेछौँ, तपाईँ यहाँ उठ्नुहोस्। अनि बतास र पानीको छाललाई हकार्नुभयो, उठ्नुहोस्। अनि बतास र पानीको छाललाई हकार्नुभयो र ती थामिए र शान्त भयो। प्रियहरू, हामीलाई सत्यतामा जिउँदा र मुक्तिको मार्गमा हिँड्दाखेरि हामीलाई यो संसारले धेरै नै हामीले चुनौतीमा ल्याउँदछ। हामीलाई संसारले धेरै किसिमका लाञ्छनाहरू पनि लगाउने गर्छन्, किनकि यो संसार अन्धकारमा छ। प्रभु येशूले भन्नुभएको छ कि यो संसार दुष्टताले भरिएको छ, अन्धकारले छोपिएको छ, त्यसकारण म ज्योति दिनको लागि म आज यस संसारमा आएको छु। अनि जसले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास र ग्रहण गरेको छ भने त्यो व्यक्तिको हृदयमा जिउँदो पानीको मुहान बगेको छ, फुटेको छ र ज्योति प्रकट भएको छ। त्यसकारण यस संसारका मानिसहरूले सत्यतामा जिउनेहरूलाई, ख्रिस्ट मुक्तिदाता भनेर विश्वासमा अडिनेहरूको निम्ति उनीहरूले कयौँ पटक हामीलाई परीक्षामा पनि ल्याउने गर्दछन्। त्यसकारण जब जब हाम्रो जीवनमा समस्या आउँछ तब तब हामी चाहिँ परमेश्वरको नजिक जानुपर्ने हुँदछ, किनकि उहाँ दाखको बोट हुनुहुन्छ भने हामी चाहिँ हाँगाहरू हौँ। अनि हाँगाले दाखको बोटमा नजोडिएसम्म, नगाँसिएसम्म फल दिन सक्दैन। अब यहाँ चेलाहरूको जुन समयमा यहाँ हुरी बतास चलेको छ, आँधी चलेको छ, अनि उनीहरू आत्तिँदैछन् कि डुङ्गा पल्टिँदैछ, पानीको छालले बगाउँदैछ, अनि उनीहरू आत्तिएको छ। अब प्रियहरू, हामीले यहाँ एउटा गहिरो कुरा के पाउन सक्छौँ भन्दाखेरि जब यो समस्या आयो, चेलाहरूले आफैले त्यो समस्यालाई समाधान गर्नको निम्ति प्रयास गर्न सकिन्थ्यो होला, तर उनीहरूले चाहिँ हामीसँग प्रभु हुनुहुन्छ, हाम्रो डुङ्गामा परमेश्वर साथमा हुनुहुन्छ, त्यसकारण हामी गुहार चाहिँ प्रभुसँग नै माग्नुपर्छ भनेर उनीहरूले आफूलाई नम्र तुल्याएको पनि हामी थाहा गर्न सक्छौँ। त्यसकारण 24 पदले भनेअनुसार, हे स्वामी, हे स्वामी, हामी नष्ट भइरहेछौँ। तब उहाँ उठ्नुभयो अनि बतास र पानीको छाललाई हकार्नुभयो। हेर्नुहोस् त, ती चेलाहरू प्रभु येशूको नजिक गए अनि परमेश्वरले आफ्नो चेलाहरूलाई समस्यामा परेको, आत्तिएको परमेश्वरले देख्न चाहनु भएन। अनि यसले हामीलाई के देखाउँछ भने परमेश्वरको प्रेम हामीप्रति कति छ भन्ने कुरा थाहा हुन्छ कि जीवनमा आँधी चल्दाखेरि हामी कसकाहाँ जानुपर्छ, हैन? अनि आज हामीले यिनै कुरा सिक्न सक्छौँ यो पद खण्डबाट कि समस्या आउँदा हामी चाहिँ परमेश्वरको नजिकमा जानुपर्दछ। आज धेरै मानिसहरू समस्या आउँछ, आर्थिक कुराको अभाव होला, रोग बिमार होला, अनि आफ्नो छिमेकी आफन्तबाटको विभिन्न किसिमका ती सतावटहरू हुनसक्छ। त्यो बेलामा मानिसहरूले निर्णय गर्दाखेरि आफ्नै शक्ति र ज्ञानले हामीले निर्णय गर्न पुग्दछौँ। तर प्रभुले के भन्नुहुन्छ कि तिमीहरूले यदि यो शरीर, आत्मा, प्राण ख्रिस्ट येशूको नाउँमा समर्पण गरेका हौ भने अब चाहिँ हामी यो प्राणले, यो शरीरले चाहिँ उहाँको उपस्थितिलाई हामीले खोज्नु पर्दछ। त्यसकारण प्रभुले भन्नुभएको छ कि तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो। त्यसकारण परमेश्वरले चाहिँ हाम्रो मन्दिर नष्ट भएको उहाँ चाहनुहुन्न। अनि यहाँ पनि चेलाहरूको जीवनमा हेर्नुभयो भने त्यहाँ उनीहरू आँधीले गर्दाखेरि नष्ट हुन लागिरहेको थियो, आत्तिरहेको थियो। अनि प्रभुले भन्नुभयो कि मेरो मन्दिर अथवा मेरो चेलाहरू समस्यामा परेको, डरमा भएको उहाँले देख्न सक्नु भएन। त्यसकारण उहाँले तत्कालै अनि आँधी र बतासलाई उहाँले हकार्नुभयो, होइन? अनि यो उहाँको अचम्मको प्रेम छ। आज कतिपटक हाम्रो जीवनमा हामीले संसारका ती शैतानबाट आउने समस्याहरू होला है, अनि जीवनमा आए पनि विभिन्न किसिमका ती समस्याहरू, चुनौती होला, हामीले त्यसलाई हृदयभित्र प्रवेश गर्न दियौँ भने हामी डुब्छौँ आत्मिक क्षेत्रमा, आत्मिक जीवनमा। तर समस्या आउँछ, तर हामीले त्यसलाई हृदयभित्र प्रवेश गर्न दिएनौँ भने हामी हरेक अवस्थामा सुरक्षित हुन सक्छौँ। जस्तै म यहाँलाई एउटा उदाहरण दिन चाहन्छु। आकाशमा उड्ने एउटा हवाईजहाजको उदाहरण, जबसम्म त्यो हवाईजहाजभित्र आकाशमाथिको हावाहरूभित्र प्रवेश गर्दैनन् तबसम्म त्यो हवाईजहाज केही पनि हुन सक्दैन, दुर्घटना हुँदैन, त्यहाँ कुनै पनि समस्या आउन सक्दैन। तर जब झ्यालहरू खुलेको हुन्छ अनि बाहिरको हावाहरू जब भित्र प्रवेश गर्न थाल्छन् अनि तब चाहिँ त्यहाँ प्लेनले अथवा त्यो हवाई जहाजले आफ्नो गतिलाई छोड्ने गर्दछ। त्यसकारण प्रियहरू, हामीले पनि एउटा इसाई जीवन, परमेश्वरको यात्रामा जिउने हाम्रो यो ख्रिस्टीय जीवनमा पनि डुङ्गामा जस्तै छालहरू उर्ले तापनि त्यो छाल पानीमा डुङ्गाभित्र भरिन दियो भने चाहिँ डुब्छौँ, तर भरिएको छैन भने हामी सुरक्षित हुन्छौँ। त्यसकारण आज हाम्रो यो संसारमा हामीलाई धेरै किसिमको आँधीहरूले ढकेल्ने गर्दछन्, धेरै किसिमको छालहरूले हामीलाई बगाउने गर्दछन्, होइन? अनि त्यसले गर्दाखेरि हामी कहिलेकाहीँ आत्तिन्छौँ। तर प्रभुले के भन्नुहुन्छ, ती छालहरू, ती आँधीहरू तपाईँको जीवनमा आए तापनि हामीले हृदयभित्र त्यसलाई पस्न दिएनौँ भने हामी सुरक्षित हुन्छौँ। अनि हृदयभित्र पसिए तापनि सहायता गर्न र मद्दत गर्न चाहिँ तपाईँ र मेरो प्रभु जीवित हुनुहुन्छ। त्यसकारण हामी प्रभु येशूमाथि विश्वास गर्छौँ। पावलको समयमा हेर्नुहोस्, जब पावलले प्रभु येशूको नाममा प्रभु येशूको लागि सुसमाचार सुनाउँदै जाँदाखेरि उहाँले विभिन्न समुद्रहरूमा यात्रा गर्नु पर्थ्यो। यात्रा गरे, धेरै ठाउँमा पानीमा डुबे पनि, 40 दिनसम्म पनि जुन र घाम समेत नदेखिएको अवस्थामा पनि पावलले कहिले पनि आफूलाई हरेसमा अथवा कमजोरी अवस्थामा उसले आफूले राखेनन्, किनकि उनलाई थाहा थियो कि म भित्र परमेश्वरको उपस्थिति छ। त्यसकारण बाहिरका ती जतिसुकै छालहरूले पावललाई घेरे पनि उनको हृदयमा चाहिँ त्यो छालहरूले प्रभाव पार्न सकेको थिएन। त्यसकारण आज प्रियहरू, हामीले पनि परमेश्वरको लागि जिउँदा जब जीवनमा आँधी चल्न थाल्दा तब हामी के गर्छौँ, हामी कहाँ जान्छौँ, होइन? आफैले विचार गरौँ। र बाइबलले भन्छ, जब जीवनमा छालहरू, आँधीहरू तपाईँको जीवनमा आउन थाल्दछ, मेरो जीवनमा, तब हामी चाहिँ येशूको नजिक जानुपर्दछ। आज कुनै परिवारमा श्रीमानहरू बिग्रिएको हुन्छ जाँड रक्सी खाएर, कुनै परिवारमा श्रीमतीहरू बिग्रिएको हुन्छ विभिन्न सांसारिक कुराहरूमा लागेर, अनि मानिसहरूको विचारमा लाग्दछ कि अब म मेरो श्रीमानलाई परिवर्तन गर्न सक्दिनँ होला, अब म मेरो श्रीमतीलाई म अझै पनि साँचो प्रेममा दोहोऱ्याउन सक्दिनँ होला भन्ने हामी कहिलेकाहीँ असम्भवमा अथवा दोहोऱ्याउन सक्दिनँ भन्ने हाम्रो चाहिँ एउटा अविश्वासमा हामी जिउन पुग्दछौँ। तर प्रभुले के भन्नुहुन्छ, त्यो किसिमको समस्या यदि तपाईँमा छ भने पनि हामी साँच्चै उहाँमा नजिक जान्छौँ भने उहाँले हाम्रो समस्या लिनुहुन्छ। अनि 24 पदले हामीलाई यो पनि सिकाउँदछ कि समस्या आउँदाखेरि हामी आँधी चल्दाखेरि हाम्रो जीवनमा हामीले चाहिँ कता जानुपर्छ भन्ने कुरा पनि हामीले सिक्न सक्छौँ। आज मानिसहरूको जीवनमा कयौँ पटक हामी प्रभु येशूले हामीलाई धार्मिकतामा धर्मी ठहराइसक्नु भए तापनि, पवित्रतामा हामी पवित्र भइसकेको भए तापनि कयौँ पटक हामीलाई संसारका ती यावत कुराहरूले, होइन, अनि सांसारिक थोकहरूले कहिलेकाहीँ हामीलाई खिच्दछ, जसले गर्दाखेरि हामीले जति प्रभुमाथि विश्वास गर्नुपर्ने हो त्यो विश्वास कतिपटक हामी संसारसँग पनि मिसाउन पुग्दछौँ। तर बाइबलले अनि प्रभुको यो वचनले आज हामीलाई यो उत्साह दिन्छ कि जस्तोसुकै आँधी हुरी आए तापनि र परमेश्वरको लागि जिउँदा हाम्रो जीवनमा अनेकौँ चुनौतीहरू आए तापनि हामी चाहिँ उहाँको नजिक जानुपर्दछ भन्ने कुराको शिक्षा हामी पाउन सक्दछौँ। त्यसकारण हामीले यो बुझ्नुपर्छ कि येशू प्रभुलाई जसरी हामीले प्रभुलाई, येशू प्रभुलाई चिनेका छौँ, जसरी उहाँलाई हामीले ग्रहण गरेका छौँ, हामी त्यसरी नै उहाँमा चाहिँ धन्यताको जीवनमा अगाडि बढ्दै जानुपर्छ। किनकि येशू प्रभुलाई विश्वास गर्नु भनेको उहाँमाथि भर पर्नु हो, उहाँमाथि भरोसा राख्नु हो, अनि उहाँमा गरिएको विश्वासमा चाहिँ हामी धन्य हुनु हो। किनकि धेरै मानिसहरू चुकेका छन् अनि प्रभुले के भन्नुहुन्छ, धन्य हो त्यो मानिस जसले ममा ठेस खाँदैन, हैन? हामी कहिलेकाहीँ बाटोमा हिँड्दै जाँदा हामी जब एउटा ढुङ्गामा ठोकिन्छौँ, लड्छौँ, अनि हामीले त्यो ढुङ्गा देखेर कति रिस उठ्छ, अनि कहिलेकाहीँ हामी त्यो ढुङ्गालाई निकालेर फ्याँकिदिन्छौँ, होइन? तर ठेस लाग्नु भनेको तपाईँ र मेरो जीवनमा बाधा दिने कुराहरू, होइन, जसले चाहिँ फाइदा र उन्नति कहिले पनि दिँदै गर्दैन। अनि परमेश्वरले पनि के भन्नुहुन्छ भन्दाखेरि येशू प्रभुलाई जो व्यक्तिले ठेस लाग्ने कारण बनाउँछ, ठेस लाग्ने ढुङ्गाको रूपमा लिन्छ भने त्यो मान्छेले अथवा त्यो व्यक्तिले चाहिँ साँचो मुक्तिदातालाई ग्रहण गर्न सक्दैन। त्यसकारण हामी विश्वासीहरूलाई चुनौती के छ अथवा अन्य मानिसहरूलाई चुनौती के छ भने हामीले प्रभु येशूमा कहिले पनि ठेस खानु हुँदैन। मत्ती 11:6 पदमा हामी हेर्नेछौँ। मत्ती 11:6 यसो लेखिएको छ, अनि जसले ममा ठेस खाँदैनन् तिनी धन्य हुन्। हेर्नुहोस् त, अब यी चेलाहरूले वास्तवमा प्रभु येशूमा ठेस खाएको थिएन, किनकि त्यहाँ समस्यामा आदिमा प्रभु येशूमा परमेश्वर भनिकन नजिक आउन सकेको छ। त्यसकारण हामीले के थाहा गर्न सक्छौँ भन्दाखेरि जब जब हामीले परमेश्वरमा आदिहरू चल्न थाल्छ, हुरीहरू आउन थाल्छन् हाम्रो जीवनमा विभिन्न किसिमका कुराहरू, त्यो अवस्थामा पनि हामीले चाहिँ प्रभु येशूलाई प्रभु भनिकन पुकार्न सक्नुपर्दछ। अनि परमेश्वरले पनि समस्यामा आउँदाखेरि प्रभु भनेर पुकारेको व्यक्तिलाई नै परमेश्वरले बढी नजर लगाउनुहुन्छ। त्यसकारण आजको वचन तपाईँको आत्मिक जीवनमा आदि आउँदा तपाईँ के गर्नुहुन्छ भन्ने मुख्य विषय रहेको छ। अनि हामीले थाहा छ कि प्रभु येशूले आदि चल्दा म कहाँ आओस् र मेरो नजिकमा आएको उहाँ चाहिँ चाहनुहुन्छ। अब अन्तिममा 25 पदमा भनिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास कहाँ छ? अनि तिनीहरू डराए र आपसमा यसो भन्दै अचम्म माने, यहाँ त कस्ता किसिमका मानिस हुनुहुँदो रहेछ, यहाँ बतास र पानीलाई पनि आज्ञा गर्नुहुन्छ र तिनीहरूले यहाँको आज्ञा पालन गर्दा रहेछन्। अब प्रियहरू, यो 25 पदले हामीलाई के सिकाउँदछ भन्दाखेरि परमेश्वरमा कहिलेकाहीँ हामी शङ्का गर्छौँ, हैन? अनि शङ्का गर्ने मानिस यो संसारमा प्राय कमै होला, हैन? सबैले शङ्का गरेर जिएको हामी पाउँदछौँ। कतिपटक हरेक विश्वासी पास्टर अगुवाहरूमा पनि हुनसक्छ, विश्वासीहरूमा पनि हुन्छ, शङ्का आउँछ। तर शङ्कालाई मात्रै सधैँ ठाउँ दिइराख्नु हुँदैन, हैन? प्रभुले यहाँ के भन्नुभएको छ चेलाहरूलाई, के तिमीहरूको विश्वास छैन? अब उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि म तिमीहरूकै साथमा छु, तिमीहरूको ढुङ्गामा छु भने तिमीहरू मप्रति विश्वास छैन। त्यहाँ चाहिँ चेलाहरूको कमजोरी थियो। अनि जब त्यहाँ चाहिँ परमेश्वरले भन्नु हुँदाखेरि अनि त्यहाँ चेलाहरू चाहिँ डराएको छ। अनि आपसमा यिनीहरूले एकअर्कामा के भन्दै हुनुहुन्छ भन्दाखेरि यहाँ त कस्ता किसिमको मानिस, आदि र हुरी, खोला र पानीले पनि तपाईँको आज्ञाहरू पालन गर्दा रहेछन्। अनि यहाँ हामीले के पाउँछौँ भन्दाखेरि योभन्दा अगाडि चेलाहरूले परमेश्वरले चाहिँ आश्चर्यको कामहरूमा दुष्ट आत्माहरू निकाल्ने, रोगीहरूलाई चङ्गाइदिने अनि अभावमा परेकाहरूलाई चाहिँ परमेश्वरले प्रशस्ततामा खुवाउने, उहाँले त्यति मात्रै गर्न सक्नुहुन्छ भनेर सोचिरहेका थिए। तर यहाँ त चेलाहरूले सोचेको भन्दा पनि अचम्मको काम चाहिँ परमेश्वरले गरिदेखाउनु भएको छ। अनि त्यहाँ भनिएको छ, आदिहरूले र ती बतासहरूले पनि परमेश्वरको आज्ञा मानेको देखेर चेलाहरू छक्क पर्यो। अनि हामी यो अचम्म मान्नुपर्ने कुरा केही छैन, किनकि परमेश्वरले भन्नुभयो, आदिमा परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो अनि स्वर्ग र पृथ्वी पनि उहाँकै अधीनमा छ, उहाँकै अधिकारमा छ। त्यसकारण हामीले स्वर्ग र पृथ्वीले अधीनमा राख्न सक्नुहुने परमेश्वरले आज के तपाईँ र मलाई उहाँले अधीनमा राख्नुहुन्न र? आज के तपाईँ र मेरो समस्यामा उहाँ के हेरिराख्नुहुन्छ? त्यसकारण हामीले यो समयमा, आजको यो दिनमा यहाँसम्म आइपुग्दाखेरि तपाईँको र मेरो जीवनमा विभिन्न समस्या, विभिन्न आदि, विभिन्न हुरी बतासहरू आयो होला, जसले तपाईँ र मलाई छाल जस्तै यता र उता पारेको पनि होला। तर प्रभुले के भन्नुहुन्छ, यदि साँच्चै तिमीहरू दाखको बोटमा जोडिएका हौ र तिमीहरू यदि हाँगा हौ भने ममा रहो अनि म तिमीहरूमा रहनेछु। त्यसकारण परमेश्वरले हामीलाई यही उत्साह दिन चाहनुहुन्छ कि अन्तिममा जस्तोसुकै अवस्थामा पनि हामी उहाँमा रहनुपर्छ। गाह्रो हुन्छ, किनकि संसारमा छौँ हामी, अनि कयौँ पटक हामीलाई प्रभु येशूमा नजिक पुग्नको लागि, नजिक जानको लागि धेरै चुनौतीहरू हुनसक्छ, तर बाइबलले के भन्छ? धन्य हो त्यो मानिस जसले ममा ठेस खाँदैन, हैन? जस्तोसुकै अवस्थामा पनि उहाँलाई प्रभु भन्न सक्नु, उहाँको लागि उहाँसँग प्रार्थनामा समय बिताउन सक्नु र उहाँको लागि जिउन सक्नु नै एउटा विश्वासीको, एउटा परमेश्वरको जनको एउटा असल नमुना हो। अन्तिममा एउटा पद पढेर हामी सकाउनेछौँ, यूहन्ना 14:27मा। यूहन्ना 14:27मा, शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न, तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्। है, अब यो अन्तिममा के भन्दै हुनुहुन्छ भन्दाखेरि प्रभु येशूले आँधी चल्दाखेरि पनि त्यहाँ चेलाहरूले खोजेको सुरक्षा भिन्न थियो, तर परमेश्वरले दिन खोज्नुभएको सुरक्षा त्यहाँ अर्कै थियो। त्यसकारण आज हामी परमेश्वरमा शान्ति, परमेश्वरमा सुरक्षा र परमेश्वरमा जोगिनको लागि चाहिने कुरो चाहिँ उहाँले आफ्नै तरिकाले दिनुहुन्छ, जुन चाहिँ आज भनिएको छ, संसारले दिने जस्तो चाहिँ म तिमीलाई दिन्न, तर मेरो शान्ति म तिमीहरूलाई दिन्छु। अनि त्यो शान्ति जब हामीसँग छ भने, हामी त्यो शान्तिलाई स्वीकार गर्छौँ भने अवश्य पनि हामी हरेक अवस्थामा हामी उभिन सक्छौँ र स्थिर भएर जिउन सक्छौँ। हुन्छ, आजको वचनले यहाँहरूको हृदयमा काम गर्नुभएको छ भन्दै यो वचनले यही राख्दै बिदा हुन्छु। सबैलाई जय मसीह।
साँच्चै नै आज तपाईँहरूको जीवनमा, एउटा इसाई जीवनमा होस्, हामीमा विभिन्न प्रकारको एउटा समस्याहरू अथवा हामीमा सतावट अथवा कष्टहरू सायद इसाई भएको खण्डमा हामी भोग्नुपर्छ होला। त्यो समयमा समस्या आउँदा सायद हामी जीवनमा निराशा हुन्छौँ। साँच्चै नै आजको वचनबाट हामीले आशा गर्दछौँ यहाँहरू सबैले आशिष पाउनुभएको छ, यो समस्याबाट भाग्ने हो अथवा के गर्ने हो भन्ने बारेमा। अझै तपाईँलाई यसको बारेमा अथवा अझै परमेश्वरको बारेमा अझै जानकारी लिन चाहनुहुन्छ, अझै सुन्न चाहनुहुन्छ भने कृपया हामीलाई फेसबुक मार्फत पनि भेट्न सक्नुहुन्छ, शान्ति तिमीलाई पोडकास्ट भनेर, अथवा हामीलाई इमेल पठाउन चाहनुहुन्छ भने shantitimilai@sachoshantiministries.orgमा तपाईँहरूले हामीलाई इमेल पत्र लेख्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा फेरि पनि यहाँहरू सबैलाई धन्यवाद र सबैलाई जय मसीह र नमस्कार।